हजुरले जुम्ली जनतालाई भेडा भन्नु खोज्नु भएको? ज्ञानेन्द्र शाहीले बोल्यो भन्दैमा कर्णालीका बासिन्दा र जुम्ला बासिन्दाले भेडा भन्न मिल्छ हजुरले?
म हिजो त्यो राजाको खोल ओढेर आएको मान्छे, अझ भनौँ उसको अगाडिको पृष्ठभूमि
राष्ट्रवादी युवा हो ज्ञानेन्द्र शाही भनेको, अब देशमा राजा फर्काउँछु भन्ने व्यक्ति हो, चिन्नुभयो होला नि।
राजा कसरी फर्किन्छ, कसरी फर्किन्छ, कसरी फर्किन्छ राजा?
राजा हिजो जसरी बाहिरिएका थिए त्यसै गरेर फर्किन्छन्। हिजो सडकदेखि नै फालेका थिए, अब सडकदेखि नै आन्दोलन गरेर फाल्ने र यसको मुख्य व्यक्ति नै अब ज्ञानेन्द्र शाही हुने भन्ने हल्ला छ।
फेरि राजा हामी है त्यो अनपढ गवार नै हो त्यो।
सिए पढेको व्यक्ति अझ यस्तो भन्ने मिल्छ? एक पढेको छैन भन्ने मिल्छ?
त्यो कहाँको कुन सिए पढेर रहेछ उसले मलाई प्रमाण ल्याओस् त। ऊ यदि आधिकारिक प्रमाणको रूपमा बोल्छ, ज्ञानेन्द्र शाही यदि बाउको छोरो हो भने आधिकारिक प्रमाणको आधारमा बोल्छ भने त्यहीले सिए पढेको कुनै पनि डकुमेन्टहरू मेरो अगाडि ल्याओस्, म त्यसको खुट्टामा पर्छु।
उसले आफै भनेको छ, उसले आफै भनेको छ।
ल होइन भने ज्ञानेन्द्र शाहीले चेतावनी हो, नेपालका जेनजेट युवाहरूले त्यसलाई कुनै न कुनै ठाउँमा राम्रो राम्रो झापड दिनेछन्।
ज्ञानेन्द्र
फेरि साङ्गीतिक हमला फिजिकल्ली होइन, mentally.
ज्ञानेन्द्र शाहीले
We can talk on the table. त्यो देशको प्रधानमन्त्री पनि एउटा व्यक्ति हो, उसको स्वतन्त्रता छ कि छैन? कसरी भन्न सक्छ उसले गाँजा खाएको भनेर? उसले कुन ठाउँमा प्रुफ देखाएको छ, कुन ठाउँमा प्रुफ छ, कुन डकुमेन्टमा लेखेको छ? अनि टियुबीको ग्याङ, खरारे ग्याङ भनेर त्यत्तिकै भन्न मिल्छ?
ज्ञानेन्द्र शाहीले अरूले आरोप लगाउन मिल्ने, ज्ञानेन्द्र शाहीले आरोप लगाउन नमिल्ने। ज्ञानेन्द्र शाही अहिले जापानमा हुनुहुन्छ। जापानमा के ज्ञानेन्द्र शाही हिजो कुटपिट भएको थियो, ज्ञानेन्द्र मुर्दाबादको नारा लागेको थियो, त्यो भरम किन फैलाउने त? ज्ञानेन्द्र शाहीले मात्रै बोलेको सबै गलत हुने र राजसभाका झोलेहरूले बोलेको त सत्य हुने भन्ने छ यहाँ। हजुरले विरोध गरिरहनु भएको छ,
मैले कसरी विरोध गरेँ? त्यत्तिकै हावातालमा भनिदिने। कुन कुन सोसियल मिडियामा मेरो एउटा पोस्ट देखाएको छ ज्ञान भेड
विरोध हजुरले जुम्ली जनताले भेडा भन्नुभयो, जुम्ली जनताले अनपढ भन्नुभयो, हजुरले हरेक कुरा अहिले नै भनिसक्नुभयो यस भिडियोमै।
जुम्ली जनता आफै।
नमस्कार, यतिखेर हामी माझ राष्ट्रवादी युवा जेनजी युवा हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
अहिले एकदमै सामाजिक सञ्जालमा भाइरल भइरहेको ज्ञानेन्द्र बहादुर शाहीको भिडियो अहिले भाइरल भइरहेको छ, हजुर यस विषयमा के भन्न चाहनुहुन्छ?
अब के छ भने चाहिँ म कसैलाई व्यक्तिगत रूपमा प्रहार गर्न चाहदिनँ। जसरी ज्ञानेन्द्र बहादुर शाहीले हाम्रो देशको प्रधानमन्त्री, गृहमन्त्री र सत्तारूढ दलका सभापतिलाई जुन आक्षेप लगाएका छन्, यसो हेर्दाखेरि नेपालमा भएका लगभग लगभग 7-8 वटा अदालतमा सभापति रवि लामिछानेको चाहिँ मुद्दाहरू थिए। ती कुनै पनि अदालतले स्पष्ट रूपमा सहकारी ठगेको प्रमाण अझसम्म भेटाउन सकेका छैनन्।
ज्ञानेन्द्र शाहीले त प्रमाण छ भनिसक्नु भएको छ, थाहा होला नि, हिजोको लाइभ भिडियो हेर्नुभयो होला नि। मसँग प्रुफ सहित बोल्छु म, मसँग लाइभ प्रुफ छ भनिरहेका छन्।
बोल्छ, पुरुप बोल्छ, एउटा सिए पढ्यो भनेर ठगेर नेपाली जनताहरूलाई जुम्लीलाई चाहिँ भेडा बनाएर जितेर आएको मान्छे हो।
ए हजुरले जुम्ली जनतालाई भेडा भन्नु खोज्नु भएको के त?
होइन, म त जुम्ली
एउटा ज्ञानेन्द्र शाहीले बोल्यो भन्दैमा कर्णालीका बासिन्दा र जुम्ला बासिन्दाले भेडा भन्न मिल्छ हजुरले?
म स्वयं कर्णालीको मान्छे हुँ।
हो, हजुरले कर्णाली मान्छेले भेडा किन भन्नुभयो?
बोल्न दिने कि नै पहिले?
ल भन्नुहोस्।
बोल्न दिने भएपछि एकचोटि आफूले क्वेसन गरिसकेपछि त्यो क्वेसनको जवाब पूर्ण रूपमा सुनेपछि मात्रै अर्को क्वेसन सोध्ने भएपछि एउटा इन्टरभ्यूको मजा पनि हुन्छ, रोचक पनि हुन्छ।
हो हो हो, होइन, हजुरले कर्णालीका जुम्लाका जनतालाई हजुरले भेडा भन्नुभयो, मलाई त्यो अलिकता चित्त दुखाइ भयो मेरो पनि।
होइन, एउटा बोल्दै गर्दाखेरि त ऋषि धमलाले म स्वयं कर्णालीको मान्छे हो, म कसरी भेडा भन्न सक्छु? तर त्यो मैले भन्न खोजेको के हो भन्दाखेरिमा जसरी त्यो इलेक्सनको टाइममा, चुनावको समयमा माओवादीकी नेत्री भनौँ नरेश भण्डारीकी भाइ बुहारी हुन् कि कसले चाहिँ ए गुन्डा लिएर आए मलाई कुट्न लागे भनेर अनेक थरीका बहाना बनाएर जुम्ली जनताहरूलाई साँच्चीकै लाटा जुम्ली जनताहरूलाई, फेरि जुम्ली जनता लाटा भन्न खोजे होइन कि उसले बनायो के एक किसिमको आफ्नो चाहिँ त्यो जाल फाल्यो।
हो हो ए हजुरले जुम्ली जनतालाई लाटा भेडा भन्नुहुन्छ है?
फेरि अर्कै कुरा बुझिरह्यो, त्यस्तो प्रभावमा पार्यो मान्छेले। उसले चाहिँ के देखायो भन्दाखेरिमा म चाहिँ त्यो मान्छेभन्दा सक्षम छु भनेर एउटा भ्रम छादियो। तर वास्तविक रूपमा कुनै संवैधानिक रूपमा जाने भने हिजो त्यो राजाको खोल ओढेर आएको मान्छे, अझ भनौँ उसको अगाडिको पृष्ठभूमि
राष्ट्रवादी युवा हो ज्ञानेन्द्र शाही भनेको, अब देशमा राजा फर्काउँछु भन्ने व्यक्ति हो, चिन्नुभयो होला नि।
राजा कसरी फर्किन्छ, कसरी फर्किन्छ? कसरी फर्किन्छ राजा?
राजा हिजो जसरी बाहिरिएका थिए त्यसै गरेर फर्किन्छन्।
फेरि
हिजो सडकदेखि नै फालेका थिए, अब सडकदेखि नै आन्दोलन गरेर फाल्ने र यसको मुख्य व्यक्ति नै अब ज्ञानेन्द्र शाही हुने भन्ने हल्ला छ।
हामी राजाको विषयमा गफ गर्दैनौँ।
नगरौँ, हामीले हिजोको कुरा ल्याएछौँ। हामी हिजो ज्ञानेन्द्र शाहीले लाइभमा भनिरहेका छन् नि खराने ग्याङ, सहकारी ठग अनि अरू अरू के के आरोप लगाएर यस विषयमा हजुरको धारणा के छ भनेर सोध्न खोजेको मैले।
सिरफ कुरा
हजुर कहाँ माथि जुम्लाका भेडामा पुग्नुभयो? जुम्ले जाँदा भेडा किन भन्नुभयो?
एउटा अनपढ गवार सधैँ अर्काको बारेमा चाहिँ नेगेटिभ देख्ने, आफ्नो शरीर आफ्नो एकछिन म पुरै भन्न दिउँ है, त्यो अनपढ गवार नै हो।
ए
त्यो +2 पास गरेर म अझै पनि म सिओ होइन, CA charter account, which is charter account.
सियो पढेको व्यक्ति हजुर अनपढ गरेर गबर मिल्छ? एउटा सियो पढेको व्यक्ति हो ज्ञानेन्द्र शाही भनेको, सियो पढेको थाहा होला नि, भारतमा गएर सियो पढेको हो, सिए जे पनि सिए हो, सिए पढेको व्यक्ति हो होइन? सिए पढेको व्यक्ति अझ यस्तो भन्ने मिल्छ?
ल
एक पढेको छैन भन्ने मिल्छ?
कहाँको कुनमा सिए पढेर रहेछ उसले मलाई प्रमाण ल्याओस् त। ऊ यदि आधिकारिक प्रमाणको रूपमा बोल्छ, ज्ञानेन्द्र शाही यदि बाउको छोरो हो भने आधिकारिक प्रमाणको आधारमा बोल्छ भने त्यहीले सिए पढेको कुनै पनि डकुमेन्टहरू मेरो अगाडि ल्याओस्, म त्यसको खुट्टामा पर्छु।
उसले आफै भनेको छ, उसले आफै भनेको छ।
ल होइन भने ज्ञानेन्द्र शाहीले चेतावनी हो, नेपालका जेनजेट युवाहरूले त्यसलाई कुनै न कुनै ठाउँमा राम्रो राम्रो झापड दिनेछ।
ज्ञानेन्द्र
फेरि साङ्गीतिक हमला फिजिकल्ली होइन, mentally. We can talk on the table.
ज्ञानेन्द्र शाहले भनिसकेका छन् कि म प्रुफ बिना अरू बोल्दिनँ भनिसकेका छन्।
हामी उसँग टेबलसँग बात गर्न सक्छौँ।
ज्ञानेन्द्र थाहा होला नि, ज्ञानेन्द्र शाहले म प्रुफ बिना बोल्दिनँ भनिरहेका छन्। ज्ञानेन्द्र शाही सिए नपरे त्यसै बोल्यो होला नि।
ल्याओस् न त प्रुफ, कसरी ल्याउँछ प्रुफ? ल्यायो भनेपछि त म भइहाल्यो नि त, नेपाली जनताहरू छर्लङ्गै भइहाले। अनि उस प्रुफ ल्याएर अरूलाई चाहिँ जेलमा राखोस् होइन, कानुनी रूपमा लडाइँ लडोस्। एउटा सांसद पदमा नेपाल सरकारको प्रतिनिधि सभाको सांसद भएको मान्छेले सरकारलाई त्यही पनि व्यक्ति तोकेर उसको स्वतन्त्रता छ भने त्यो देशको प्रधानमन्त्री पनि एउटा व्यक्ति, उसको स्वतन्त्रता छ कि छैन? कसरी भन्न सक्छ उसले गाँजा खाएको भनेर? उसले कुन ठाउँमा प्रुफ देखाएको छ, कुन ठाउँमा प्रुफ छ, कुन डकुमेन्टमा लेखेको छ? अनि टियुबीको ग्याङ, खरारे ग्याङ भनेर त्यत्तिकै भन्नु मिल्छ? मिल्छ?
म हजुर अर्को कुरा भन्छु, एकछिन एकछिन, ल ल ल भन्नुहोस् मेरो क्वेसन।
जेनजेट आन्दोलनमा म जतिका युवाहरू 70, 75, 80सम्मका युवाहरू चाहिँ सङ्ख्यामा ड्याङ्की ढले। त्यसरी ल्याएको एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको, फेरि सङ्घीय लोकतान्त्रिक यसमा ल्याएको भन्न खोजेन।
यहाँ सुन्नु, म भन्छु एउटा मेरो प्रश्न सुन्नुहोस्। के हो भन्दाखेरिमा ज्ञानेन्द्र शाहीले अरूले आरोप लगाउन मिल्ने, ज्ञानेन्द्र शाहीले आरोप लगाउन नमिल्ने। ज्ञानेन्द्र शाही अहिले जापानमा हुनुहुन्छ, जापानमा के ज्ञानेन्द्र शाही हिजो कुटपिट भएको थियो, ज्ञानेन्द्र शाही मुद्दाबादको नारा लागेको थियो, त्यो भरम किन फैलाउने त ज्ञानेन्द्र शाहीले? यो भन्नुहोस् मलाई। ज्ञानेन्द्र शाहीले मात्रै बोलेको सबै गलत हुने र राजसभाका झोलेहरूले बोलेको त सत्य हुने भन्ने छ यहाँ?
फेरि त्यो रासोको झोले भन्ने बित्तिकै मैले एकछिन एकछिन एकछिन, let me clear it, let me clear it.
राजसभाका झोले नै भनिरहेका छन् ज्ञानेन्द्र शाहीले, घन्टीका झोलेहरू भनिरहेका छन्। मैले ज्ञानेन्द्र शाहीले भनेको कुरा बोलिरहेको छु, मैले बोलेको छैन। ज्ञानेन्द्र शाही जे भन्यो त्यो बोलिरहेको छु मैले।
मलाई त्यो सोधेको प्रश्नको पुरा पुरा क्लियर बनाउन दिनु होइन।
ल दिनुहोस्, उत्तर दिनुहोस्। भन्नुहोस्, ल भन्नुहोस् छिटो।
ज्ञानेन्द्र शाहीको व्यक्तिगत स्वतन्त्रताप्रति म उच्च सम्मान गर्छु। ऊ कर्णालीको नेता हो, राम्रो बनोस्, कर्णालीलाई कर्णालीका आवाज उठाओस्।
हो
अझै भन्छु, सरकारको विपक्षमा बोलिरहोस्, ज्ञानेन्द्र शाहीले बोल्नुपर्छ, किनभने सरकार चाहिँ बाहिर जान्छ।
हो। अनि बोलेकै आधारमा अहिले विरोध किन?
एकछिन एकछिन एकछिन, कसले विरोध गर्यो?
विरोध किन? सामाजिक सञ्जालभरि विरोध छ, हजुरले विरोध गरिरहनु भएको छ।
मैले कसरी विरोध गरेँ? त्यत्तिकै हावातालमा भनिदिने। कुन कुन सोसियल मिडियामा मेरो एउटा पोस्ट देखाएको छ ज्ञान भेड
विरोध हजुरले जुम्ली जनताले भेडा भन्नुभयो, जुम्ली जनताले अनपढ भन्नुभयो, हजुरले हरेक कुरा अहिले नै भनिसक्नुभयो यस भिडियोमै।
जुम्ली जनता आफैमा भेडा भन्न खोजे होइन कि म ज्ञानेन्द्र शाहीको व्यक्तिगत स्वतन्त्रताप्रति पूर्ण रूपमा उच्च सम्मान गर्छु। उहाँको व्यक्तिगत स्वतन्त्रता, उहाँले चाहिँ व्यक्तिगत रूपमा संविधान कानुन ऐनमा भएका सम्मत आफ्नो स्वतन्त्रता मजाले प्रयोग गर्न सक्नुहुन्छ। नेपाली जनता जो कोही नेपाली नागरिकले पनि नेपालको नागरिकता प्राप्त गरेको जो कोहीले पनि हाम्रो सार्वभौम सत्ताको विरुद्धमा, सङ्घीयताको विरुद्धमा कसैले लड्छ, कसैले केही गर्छ र कसैको स्वतन्त्रतामाथि हमला गर्छ भने उसले मजाले क्लियर गर्न सक्छ। तर ज्ञानेन्द्र शाहीले स्वतन्त्रता खोज्दै गर्दा अरूको मौलिक हकको हनन किन गर्ने? अरूको मौलिक
ल हजुरले सुन्नु, मौलिकको कुरा गर्नुभयो, ज्ञानेन्द्र शाहीलाई मौलिक लाग्छ नै। ज्ञानेन्द्र शाहीले के एउटा सुनारकी छोरीलाई बिहे गरेका हुन् त? एउटा दुबईमा काम गरेकी व्यक्तिलाई फुटा जोइन गरेर फुटा खिच्ने एउटा मान्य जस्तो मान्छे हजुर नै फुटा म नि खिच्छु ज्ञानेन्द्र शाहीको फुटा खिचेकै आधारमा ज्ञानेन्द्र शाहीले बिहा गर्यो भनेर यस्तो आरोप लगाउन के यो सम्य हो, यो राम्रो हो? अनि हजुरले ज्ञानेन्द्र शाहीले गलत बोल्यो भन्नुहुन्छ?
अनि रासोपाका कार्यकर्ता, रासोपाका झोलेहरू, घन्टीहरूले पनि एउटा
एउटा क्वेसन सोधेपछि त्यसको उत्तर पूर्ण रूपमा पाउनुपर्छ क्या।
ल भन्नुहोस्, मैले अगाडि सोधेको उत्तर दिनुहोस्।
हावातालमा क्वेसन सोधेर अगाडि अगाडि बढ्ने होइन।
ज्ञानेन्द्र शाहीले अनि सुनारकी छोरीले बिहे गरेका छन्, भन्नुहोस् मलाई।
म भन्छु, म ज्ञानेन्द्र शाहीले सुनारकी छोरी बिहे गर्यो गरेन भन्ने कुरा म आधिकारिक रूपमा कुनै पनि मसँग प्रमाण पनि छैन र म बोल्दा पनि बोल्दिनँ र कसैले बोलेको छ भने त्यो मान्छेलाई आधिकारिक रूपमा प्रमाण लिएर सम्बन्धित अदालतमा हुन्छ कि सम्बन्धित कुनै साइबर ब्युरोमा हुन्छ कि त्यहाँ दिएर उसले उजुर गर्न सक्छ, उसको स्वतन्त्रता हो। र म त्यो विषयमा बोल्दै बोल्दिनँ, कसैलाई पनि आक्षेप लाउँदिनँ। म दुवैजनाको, म कसैको
हिजो ज्ञानेन्द्र शाही लाइभ आउनु मुख्य कारण यही नै हो, थाहा होला नि।
म
एउटा भनेको जापानमा रहेको आफूमाथि कुटपिट गर्यो भने भडम फैलाउने, ज्ञानेन्द्र शाही मुद्दाबादको नारा लगायो भन्ने, र अर्को ठाउँ भनेको यता फेरि ज्ञानेन्द्र शाहीले सुनारकी छोरीलाई बिहे गरेर बन्धक बनाएर राखेको भन्ने कुरामा ज्ञानेन्द्र शाही हिजो लाइभ आउनु मुख्य कारण त्यही नै हो।
अघिको थोरै बाँकी छ, म त्यसलाई क्लियर गर्छु। ज्ञानेन्द्र शाहीको स्वतन्त्रता कुरा भयो, मैले उच्च सम्मान गर्छु भने त्यत्तिकै व्यक्तिगत स्वतन्त्रता गृहमन्त्री सुदन गुरुङको पनि हुनुपर्छ, प्रधानमन्त्री बालेन शाहको पनि हुनुपर्छ र सत्तारूढ दलका सभापति रवि लामिछानेको पनि हुनुपर्छ। उनीहरूको पनि मौलिक हक कसैले हनन गर्न पाउँदैन, किनकि नेपालको संविधानमा स्पष्ट रूपमा हरेक व्यक्तिले आफ्नो स्वतन्त्रता, व्यक्तिगत अभिव्यक्ति मजाले रूपमा दिन सक्छ, तर कसैको पनि मौलिक हक हनन गर्न मिल्दैन। फेरि let me clear, मलाई यो क्लियर गर्न देऊ।
ओके।
कुनै पनि सोसल मिडिया, कुनै पनि प्लेटफर्ममा राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि नेतृत्व, नेता, कार्यकर्ता, नेताहरूले है, कार्यकर्ता म थाहा पाउँदिनँ, नेताहरूले ज्ञानेन्द्र शाहीको विरुद्धमा कहीँ कतै बोलेको, ल मानौँ गृहमन्त्री सुदन गुरुङले ज्ञानेन्द्र शाहीलाई जसरी ज्ञानेन्द्र शाहीले गृहमन्त्रीलाई टिओबीको ग्याङ भनेर भने, त्यसरी हिजो राजाको खोल ओढेर आएको चुतिया मण्डले, जसले चाहिँ देशलाई 2000 अहिले 21औँ शताब्दीमा चलेको देशलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सार्वभौम सत्तामा चलेको देशलाई नेपाली नागरिकले चाहिँ आफ्ना हरेक अभिव्यक्तिहरूलाई स्वतन्त्रपूर्वक खुल्ला रूपमा पोख्ने ठाउँमा हिजो बोलेकै भरमा मान्छेलाई झुन्ड्याउने स्थितिमा पुर्याउन खोज्ने त्यो राउटे
ए कसलाई राउटे भन्नुभयो हजुरले?
ज्ञानेन्द्र शाही राउटे, यदि त्योसँग हिक्मत छ, यदि त्योसँग प्रमाण छ, जसरी गृहमन्त्रीलाई चाहिँ टिओबीको ग्याङ भन्यो, जसरी चाहिँ प्रधानमन्त्री बालेन शाहलाई चाहिँ गाँजा खाने गाँजाको ग्याङ भन्यो, त्योसँग यदि प्रमाण कुनै छ भने लिएर आओस्, म त्योसँग टेबल टक गर्न तयार छु।
किन एउटा तपाईँले ज्ञानेन्द्र शाहीलाई राउटे कसरी भन्नुभयो?
म ज्ञानेन्द्र शाही राउटे नै हो। जसरी एउटा राउटेको एउटा प्रमुख व्यक्ति हुन्छ र त्यसको वरिपरि जसले उसले भनेका निर्देशनहरू मान्छ, हामी मान्दैनौँ, हामी कसैको पनि निर्देशन मान्दैनौँ।
किन राउटे, कसरी राउटे?
इभन अहिलेको प्रधानमन्त्री बालेन शाहले पनि यसरी जसरी राउटेहरूको एउटा प्रमुख व्यक्तिले, मुखियाले अरूलाई चाहिँ आफ्ना जनताहरूलाई जो निर्देशन दिन्छ त्यही अनुसारको काम गर्न लगाउँछ, त्यसरी नै अहिले बालेन शाहले चाहिँ हामीलाई काम गर्न लगाउन खोज्छ भने बालेन शाहको विरुद्धमा अहिले उठ्छौँ, अहिले यो जेनजेड युवा उठ्छ।